हेलो नमस्कार, मेरो नाम बेगबहादुर र युट्युब च्यानलमा हजुरलाई स्वागत छ। र आजको मुख्य खबर के छ भन्दाखेरि शालिग्राम पुरा शैलीलाई जोले मारेको थियो उसको आँखा देखायो अरे भनेर एउटा युट्युबमा भाइरल भइसकेको छ र यो साँचो हो यो झुटो हो यो भोलि पर्सिसम्म थाहा हुनेछ अवश्य पनि, किनकि उहाँले भनिसक्नु भएको छ मैले त्यो मान्छेलाई निकालिसकेँ र उहाँको होटेलको साइड साइडमा जो पनि हुनुहुन्छ र मालिकहरू या म्यानेजर कसैले पनि देख्नुभएको छ भने मलाई युट्युबमा सेयर एड गर्नु र मसँग कुरा गर्नु र उहाँ कोही पत्र कोही पिक्चर यानि फोटो बनाउने कोही मान्छे छ भने उहाँले पनि मलाई सम्पर्क गरेर मलाई अवश्य पनि मलाई भेट्नुहोला र फोटो बनाउने मान्छे मलाई चाहिएको छ भनेर उहाँले भन्नुभएको छ। र यो अघि यो के हुने हो यो कुरा थाहा छैन, कसैले कसैलाई आज मर्ने कि भोलि मर्ने कसैले कसैलाई केही भन्न सकिँदो रहन्छ। तर उहाँले यस्तो भन्नुभयो कि मैले त्यो मान्छे खेला पारिसकेँ र पिक्चर भेटाउने मान्छे पनि मलाई चाहिएको छ र होटेलमा जो मारेको थियो म्यानेजर जो होटेलमा त्यो होटेलको साइड साइडमा कोही होटेलहरूको मालिक या म्यानेजर कोही पनि मान्छेहरू छ भने मसँग सम्पर्क गर्नुहोला र मलाई भेट्नुहोला भन्ने कुरा भइरहेको छ। अब यो यसको कुरा छानबिन के हुनेछ यो भोलि पर्सिसम्म म बताउने छु। र खास कुरा के छ भन्दाखेरि आज रवि लामिछाने सरले लाइभमा आएर भन्नुभयो कसैसँग यो दुश्मनी नलिनु भनेर भन्नुभयो, नराम्रो भिडियो नहाल्नु भनेर भन्नुभयो। यहाँ पनि एकदम राम्रो खबर आएको छ र उहाँको लागि हामी जबरजस्ती गर्नु हुँदैन, किनकि छानबिन हुनैपर्छ र छानबिन गर्दाखेरि के निस्किनेछ त्यो हुनैपर्छ भन्ने उहाँको सोच र उहाँले बताउनु भएको छ। र पक्कै पनि हामीलाई लाग्छ उहाँ पक्कै पनि गुनेगार हो र गुनेगारलाई यसरी जेलमा राख्नु पनि हुँदैन र यो पनि मेरो एउटा भनाइ हो। तर अरूको जनताको उसमा पनि यही नै मेरै भनाइ नै छ। र अर्को कुरा के छ भन्दाखेरि 4 दिनको भनेर अहिले 7-7 दिन हुँदाखेरि पनि अझै पनि कस्तो खुनी नमिलेको यो चाहिँ अचम्म लाग्यो। के साँच्चै नै के रवि लामिछानेलाई के नेपाल जेलबाट छान्ने नै होइन भन्ने अब जनताहरूको धेरै नै आकर्षित गरेको छ र काठमाडौँमा जय जयकार छ रवि लामिछानेको लागि, किनकि एकदमै रातभरि अब एकदमै जिन्दाबाद मुर्दाबाद चलिरहेको छ र रवि लामिछानेलाई के साँच्चै नै गुनाह हुने हो कि या हुने होइन, यसको पनि कमेन्ट अवश्य गरिदिनु होला। हजुरलाई मन परेको मन नपरेको अवश्य पनि कमेन्ट गरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ सब्सक्राइब गर्नु होला, सब्सक्राइब गरेर सेयर गरिदिनु होला भिडियो सबैको सामने पुग्न सकोस्, ताकि हामी नयाँ नयाँ भिडियो अपलोड गरेर अवश्य पनि हाल्न सकौँ। यहाँसम्म भन्न चाहन्छु, किनकि एकदम एकदम जरुरी छ। सायद म केही चिजमा गलत बोलेको भए यति म अर्को भिडियोमा अवश्य पनि सुधार्नेछु भन्ने मेरो आशा छ, ताकि तपाईँहरूले अवश्य गरिदिनु होला कमेन्ट। नयाँ नयाँ भिडियो म अवश्य पनि अपलोड गरिराख्नेछु र यही नै भन्न चाहन्छु हजुरहरूसँग। र यो भिडियोलाई सकेकोसम्म सेयर गरिदिनु होला र रवि लामिछाने सरलाई छिटो मुक्त होस् भन्ने म यो चाहन्छु, किनकि भगवान्सँग यही प्रार्थना चाहन्छु। रवि लामिछाने जस्तो मान्छे सायद नेपालमा मैले पहिलोपल्टि देखेको छु, किनकि रवि लामिछानेले धेरै चिज जनताको लागि गर्नुभएको छ। यसमा एकदमै खुसीको खबर हो यो, ताकि रवि लामिछानेले अझै पनि गर्न सक्नुहुन्छ भन्ने र हिम्मत कहिले पनि नहार्नु होला सर। तपाईँलाई हामीदेखि पुरा पुरा सहायता गर्नेछौँ, सकेसम्म गर्नेछौँ र गरिराखेका छौँ र अझै पनि गर्नेछौँ, किनकि तपाईँ जस्तो व्यक्ति हाम्रो नेपालमा हुनु हाम्रो लागि, हामी जनताको लागि गर्वको कुरा हो। हामी तपाईँहरूलाई धेरै नै फलो गर्नेछौँ र तपाईँको लागि हामी सकेसम्म जे पनि गर्न तयार छौँ।
किनकि तपाईँ यति गुनेगार हो भने त अब पक्कै पनि यो भोग्नु पर्नेछ, तर हामीलाई लाग्दैन तपाईँ गुनेगार जस्तो लाग्दैन। र अवश्य पनि छिट्टै नै छानबिन गरून्। हाम्रो यो पुलिस एसिपी टोलीले छिट्टै छानबिन गरेर उहाँलाई जो गुनेगार हो उहाँलाई खोरभित्र हालेर जो बेगुनाह हो खोरबाट बाहिर निकाल्नु होला, ताकि देश अघि बढाउनु पर्छ, देश तल झुकाउनु हुन्न। यही नै भन्न चाहन्छु हाम्रो रवि लामिछाने सरको बारेमा। कस्तो लाग्यो यो भिडियो अवश्य सेयर गरिदिनु होला। हस्त धन्यवाद। अर्को भिडियोमा छिट्टै भेटौँला। हस्त धन्यवाद।